तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हैन, मिडियामा भाइरल भएका व्यक्तिहरू हैन न्यायाधीशै बनिरहेका छन् भन्ने कुराहरू गरिरहँदाखेरि के भन्नुहुन्छ? जस्तो मिडियामा आएर फलानुको यस्तो भयो उस्तो भयो, न्यायाधीशकै रूपमा बोलिरहेका छन्, वक्ता बनेर बोलिरहेका छन्।
एकजना पुन्य गौतम भन्ने मैले कम्युनिस्टको नेता भन्दा सुनेको थिएँ, तर उहाँ चाहिँ न कम्युनिस्टको कार्यकर्ता हुनुहुँदो रहेछ, न उहाँले चाहिँ कुनै सदस्य पनि लिएको देखिएको छैन अहिलेसम्म। उहाँले चाहिँ थुप्रै ठाउँमा मिडियाबाजी, कहिले अलानाको कहिले फलानाको चाहिँ उहाँले चाहिँ विरोध गर्नु त स्वाभाविक, तर एकजना कलाकार विदेश जाँदा बित्तिकै त्रिभुवन विमानस्थलमा गएर ओहो दाई सन्तोष दाई भनेर चाहिँ राम राम गर्ने, अर्को चाहिँ दुईजना आइमाईले अप्ठ्यारो पर्दा बित्तिकै ए बाबा महिलाको चाहिँ स्वाभिमानता भन्छ नि एउटा कुरा, महिलाको हक अधिकारको निमित्त बोल्ने, 33% राज्यले अधिकार दिएको छ उहाँलाई र त्यो अधिकारलाई सुनिश्चित गर्ने र त्यो चाहिँ कार्यान्वयन गर्ने हात र यो देशमा कानुन छैन, सर्वोच्च अदालत छैन। कि सर्वोच्च अदालतलाई चाहिँ नेपाल सरकारले चाहिँ फ्रीमा चाहिँ उहाँलाई तलब दिएको छ त। अनि त्यही चाहिँ कर्तव्य र उहाँको त्यही चाहिँ समस्याहरूलाई चाहिँ सुल्झाउनको निमित्त स्वतन्त्र रूपमा चाहिँ निष्पक्ष छानबिन गर्नुलाई पो सर्वोच्च छ देशमा। अनि दुई चारजना चाहिँ युट्युबरहरूले गएर चाहिँ ओहो मेरो दिदी मेरो दाइ उहाँलाई न्याय छैन, उहाँलाई न्याय दिलाउनु पर्यो, उहाँ चाहिँ आज उहाँलाई राज्यले हेरेन, उहीँ सरकारमा हुनुहुन्छ, फेरि उहाँकै पार्टी सरकारमा छ, उहाँकै पार्टी दुईटै सरकारमा छ, उहाँ चाहिँ फेरि आज चाहिँ केपी ओलीको लागि बचाउ गर्नुहुन्छ, उहाँ केपी ओलीले राम्रो काम नै, ए भगवान् केपी ओलीले राम्रो काम गर्ला, हामी राम्रो काम भनेका छौँ त। उहाँले कुनै शान्ति सम्झौता चाइनासँग पारमाणिक सम्झौता गर्नुभयो, राम्रो काम भनेका छौँ, र चाहिँ चाइनाको राष्ट्रपति नेपालमा ल्याउनु भयो, राम्रो काम भनेका छौँ होइन। जनतामा चाहिँ कर उठाउने अनि यो अनियमितता र भ्रष्टाचारी कालोबजारले नियन्त्रण नगर्ने अनि आफ्नो मान्छे भन्दैमा चाहिँ च्याप्ने होइन। ए कम्युनिस्टभित्र पनि कतिपय नेताहरू हुनुहुन्छ नि त, राष्ट्रवादी नेताहरू हुनुहुन्छ नि त, कतिपय बौद्धिक नेताहरू हुनुहुन्छ, उहाँले ठाउँ पाउनु भएको छैन नि त होइन। भनेपछि यो देशमा दुई चारजना छन् युट्युबबाट चाहिँ 12-13 हजार रुपियाँ चाहिँ लिएर युट्युबलाई चाहिँ युट्युबसम्म सहकार्य गरेर होइन, युट्युबमा चाहिँ पुरा भाइरल भएर यो देशको नेता मै हो, म चाहिँ पिएचडी होल्डर हो, भोलिको चाहिँ प्रधानमन्त्री मै हो, मन्त्री मै हो भनेर बखमपुसे कुरा गर्नुभएको छ। यो चाहिँ प्रेस जगतले नियन्त्रण गर्नुपर्छ।
तपाईँले यी कुराहरू भनिरहँदाखेरि महिलाका समस्याका कुराहरू गर्नुभयो, अदालतका कुरा गर्नुभयो, कानुनका कुरा गरिरहनु रहँदाखेरि विभिन्न ठाउँमा ढोका ढकढक्याउँदाखेरि धेरै लामो समय लाग्ने भइसकेपछि सहज रूपमा चाहिँ मिडियामा आइसकेपछि चाहिँ अलिकति केही होला कि भन्ने त्यो आशले र सँगसँगै पुन्य गौतमले पनि त साथ दिनुभएको हो नि, त्यसलाई सकारात्मक रूपमा लिन सकिँदैन?
ए त्यसो भने कमरेड केपी ओलीले एउटा नयाँ आयोग बनाउनु भएको छ, पुन्य गौतम पुन्य आयोग। सर्टकट 100मा फोन गरेर पुलिस आउँछ, त्यसरी सजिलो सरल यन्त्रको सरल हस्त निर्माण गर्नुभएको छ पुन्य गौतमको अध्यक्षतामा। सहज सरल सजिलो बनाए क्या, फेरि पुरुष पनि होइन, महिलाका जाने समस्याहरूलाई कसैको चाहिँ भोलि बिछोड होला, बहुविवाह होला, उहाँ कहाँ गएर जाने कागजपत्र प्रक्रिया मिलाएर जाने उहाँको बिछोड दर्ता गराउने एउटा आयोग खडा गर्नुभएको छ त्यसो भने केपी ओलीले। त्यही हो, उहाँले सजिलो गर्ने भयो। यदि उहाँ सजिलो गर्ने भएपछि काम गर्नु पऱ्यो, सीमामा जानु पऱ्यो, लिम्पियाधुरामा गएर बोल्नु पऱ्यो के ए देश हाम्रो नेपाल देश हो, कुनै पनि छिमेकीले नेपाली आमाको छातीमा पैटला टेक्दा हाम्रो दिल रुन्छ, हामी रुनुपर्छ भनेर आफ्नो सरकारलाई ध्यान आकर्षण गर्नु पऱ्यो। कालापानी जानुभयो, लिपुले लिम्पियाधुरा जानुभयो, त्यो महान व्यक्ति उहाँलाई मान सम्मान गर्छौँ। कुनै ठाउँमा चाहिँ उहाँले चाहिँ टुहुराहरूलाई वृद्धहरूलाई आश्रम बनाइदिनु पऱ्यो, गरिबहरूको न्याय गर्ने भनेर चाहिँ लड्नु पऱ्यो। यहाँ चाहिँ दुईजना महिलालाई न्याय दिनको लागि युट्युबमा भाइरल बन्न अहिले सजिलो छैन। र मेरो कुरा तपाईँले सोध्नुभयो होला, म भाइरल बन्नको लागि पनि होइन, म
त्यो प्रश्न बाँकी नै थियो मेरो, होइन? त्यो तपाईँले भनिरहँदाखेरि जस्तो उहाँले कतिजनालाई पीडितहरूको कुरा मिडियामा ल्याइसकेपछि कति पीडितहरूको घरबार बनेको पनि छ, सहयोगका रकमहरू आएका छन्, यसमा पनि त त्यता पनि त पोजिटिभ कुरा पनि त छ नि त।
नै 60% फाइदामा 40% घाटा हुन्छ। ल तपाईँले के पोजिटिभ देख्नु भन्नु त? अब
त्यही त धेरैजना भने त मैले
उहाँले घरमा मिलाइदिनु भयो। ए सर्वोच्च अब त्यसो भने यो देशमा जिल्ला अदालतै सर्वोच्च अदालत काम छैन, त्यसो भने सरकारले चाहिँ उनीहरूलाई यहाँको सर्वोच्च अदालतलाई खारेज गरेर घरमा पठाइदिँदा हुन्छ है। त्यसो भने अब बिदाई गरिदिँदा हुन्छ। उहाँले त्यस्तो योगदान गर्नुभएको छ कि त उहाँलाई चाहिँ पुन्य गौतम पुन्य आयोग पुण्य निष्पक्ष छानबिन आयोग बनाउनु पर्यो, कि त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको पुन्य गौतमलाई नियुक्ति गर्नु पर्यो। त्यो नियुक्ति उहाँले चाहिँ आफ्नो पार्टीको केन्द्रीय सदस्य बनाइदिनु पर्थ्यो नि त उहाँलाई,
उहाँ त सत्यको लागि न्यायको लागि म लडिरहेको छु भन्दै आइरहनु भएको छ त मिडियामा सत्य।
भन्न सजिलो छ। अनि दुई चारजना मिडिया खेल्यो, सुतेपछि मलाई पिट्यो भनेर चाहिँ स्याटरलाई जस्तो चाहिँ झस्का के झस्का दिन सजिलो। अनि यसो नै चाहिँ मैले चाहिँ आज देश र जनताको निम्ति लडेँ, म पिएचडी होल्डर हो, रसियाको राष्ट्रपतिको, चाइनाको राष्ट्रपतिको, अमेरिका राष्ट्रपतिको म सब विषयमा डिटेल बोल्छु भनेर त्यो भन्न सजिलो भयो होइन। उहाँले चाहिँ त्यो जुन अमेरिकाको राष्ट्रपति हुन्छ नि डोनाल्ड ट्रम्प जस्तै के, उहाँ चाहिँ नेपालको डोनाल्ड ट्रम्प पनि उहाँको योजना हो कि कार्ययोजना हो कि त्यो पनि हामीलाई थाहा भएन। यदि उहाँ चाहिँ सत्य साबित हुनुहुन्छ भने अहिलेको जनताले, अहिलेको देशले के हेर्छ? काम हेर्छ।
काम पनि गरेर देखाउनु पर्यो। बोल्न सजिलो छ, गर्न गाह्रो छ, हामीलाई थाहा छ। तर पनि उहाँ यदि पुण्यजी यहाँ देशको राष्ट्रभक्ति, देशभक्ति चाहिँ महिला प्रेमी वा चाहिँ यहाँका सार्वभौम नागरिक प्रेमी हो भने उसले काम गरेर देखाउनु परेन। उहाँले काम गर्नुको लागि त ताला लगाइदिएको छैन नि त। उहाँले काम गर्नुको लागि कसैले उहाँलाई चाहिँ कुण्ठित गरिरहेको छैन नि त। उहाँले स्वतन्त्र छ, नेपालको नागरिक हो, स्वतन्त्र उहाँको बोल्न पाउने, बाँच्न पाउने, भन्न पाउने, न्याय गर्नु पाउने अधिकार छ। तर सर्वोच्च अदालत होइन भन्ने मेरो प्रश्न हो कि
अब भाइरलकै कुरा गरिरहँदाखेरि तपाईँ पनि मिडियामा आइरहनु भएको छ, यदि क्यामेराको अगाडि तपाईँ बोलिरहनु भएको छ, तपाईँ पनि त भाइरल हुन आउनुभएको हुनसक्छ, यो प्रश्न उठ्न सक्छ नि त।
म भाइरल होइन। सर्वप्रथम मेरो निवेदन के छ भन्दाखेरि नेपाल भनेको भूपरिवेष्टित देश हो, थरी थरी भूमि लिएर बनेको यो नेपाल हो र हिमालको अखण्डता र नदीको पवित्रताले आधारित भएको यो देश नेपाल हो। यो देशमा चाहिँ शान्ति हुनुपर्छ, सार्वभौम नागरिकले हक अधिकार पाउनुपर्छ र यो देशमा चाहिँ अनियमितता, कालोबजारी, भ्रष्टाचार जस्ता चाहिँ रोगहरू छन् नि, जुन गरिबी, अशिक्षा, बेरोजगार जस्ता रोग अहिले चाहिँ दैविक प्रकोप छ, त्यसमा राजनीतिले पनि जनताले प्रकोप रूपमा महसुस गरेका छन्। यी चाहिँ अतिशय पीडाहरू चाहिँ अन्त्य होस्, यो देशमा जनताहरूले सबैभन्दा चाँडो न्याय पाओस्, शान्तिको महसुस गरोस्, अशान्ति महसुस कहिले नगरोस्। बिहान बेलुका चाहिँ छाक टान्ने र जुन केपी ओलीको कुनै बेला भाषण थियो नि त, नेपाली जनताले काम गर्नु पर्दैन भन्नुहुन्थ्यो नि त। नेपाली जनताले काम गर्नुपर्छ, जल जमिन जङ्गललाई चाहिँ मूलधारमा ल्याउनुपर्छ। नेपाली युवाहरू चाहिँ मलेसिया कतारमा गएर 65 डिग्री तापक्रममा बालु चाल्नुहुन्न। त्यो चाहिँ ओलम्पिकको चाहिँ जस्तै अहिले विश्व ओलम्पिक हुँदैछ नि त कतारमा, त्यो चाहिँ त्यहाँका चाहिँ कामहरू गर्न, त्यहाँको चाहिँ सबै निर्माण योजनाहरू गर्न नेपाली कामदार त्यहाँ जानु नपरोस्। आज नेपाललाई विश्वले हेर्ने कुन कोर छ? नेपाल भनेको श्रमिक जन्माउने देश हो भनेको छ, होइन हो त? नेपाल भनेको राष्ट्रपति जन्माउने देश भन्नु पर्यो, नेपाल भनेको चाहिँ बौद्धिक जन्माउने देश हो, नेपाल भनेको चाहिँ साहसी इमान र जवान भएका व्यक्ति जन्माउने देश हो भनेर संसारमा चिनिनु पर्थ्यो नि त। त्यो चिनियोस् भन्ने मेरो अग्रिम शुभकामना हो। र अर्को कुरा भनेको नेपालमा म विद्यार्थीको हकितको र विद्यार्थी नै भएको नाताले गर्दा सर्वप्रथम शिक्षामा राज्यले हेर्नुपर्छ र फरक मापदण्ड बनाउनुपर्छ र शिक्षाको निमित्त उहाँले चाहिँ शिक्षा पाउनु भनेको बालबालिकाको चाहिँ नैसर्गिक हक अधिकार हो। शिक्षा दिनु भनेको राष्ट्रको चाहिँ दायित्व र शिक्षामा चाहिँ भेदभाव हुनुहुन्न, शिक्षा गुणस्तर हुनुपर्छ। विश्व यहाँको नेपालको चाहिँ शिक्षा अध्ययन गरेको मान्छेले चाहिँ विश्व बजारमा चाहिँ बिक्री हुने सर्टिफिकेट हातमा हुनुपर्छ र कसैले चाहिँ आज म भन्छु अझै पनि सैद्धान्तिक शिक्षाभन्दा पनि प्राविधिक शिक्षाको महत्त्व छ र प्राविधिक शिक्षाको चाहिँ अझै महत्त्व झल्किँदै जाओस् भन्ने मेरो चाहिँ एक नम्बर सरकारप्रति आग्रह छ, निवेदन छ। उहाँ गर्नुहुन्न भने त सबै जनतालाई थाहा छ, त्यो उहाँको बखुम्बुसे कुरा त सबैलाई थाहा छ होइन। तर चाहिँ अब जनताले पत्याउँदैन, कदाचित पनि पत्याउने कुनै बाटो र मौका बनाओस् भन्ने उहाँप्रति मेरो निवेदन हो।
भनेपछि तपाईँले पनि आएर मिडियामा आएर यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनिरहँदाखेरि पुन्य गौतमसँग मैले कम्पेयर गरेँ, ठ्याक्क तपाईँले बोलिरहँदाखेरि ठ्याक्क त्यताको कुरा पनि मेरो दिमागमा अहिले होइन, त्यही अनुसार उहाँ पनि यस्तै कुरा गर्दै त हिँड्नुहुन्छ नि, भनेपछि के फरक रहेर?
होइन, मैले पुन्य गौतमको जस्तो उहाँ हामीभन्दा धेरै अध्ययनशील व्यक्ति होला, धेरै पढेको लेखेको होला, उहाँ पिएचडी होल्डर होला होइन। उहाँको र मेरो कुरा गरेमा फरक छ। म यसरी मिडियामा भाइरल हुनु छैन सरी। मलाई के चाहियो भन्दाखेरि सबैभन्दा पहिला हु I am र वेयर म को हुँ र म कहाँ छु। पुण्यजीमा मेरो प्रश्न छ, मेरो अग्रज दाई होला वा कुनै केही होला, उहाँ मभन्दा सिनियर व्यक्ति होला, तपाईँ म को हुँ र म कहाँ छु भनेर चिन्नुहोस्, कसैको आलोचना नगर्नुहोस्। मैले आलोचना पनि गर्दिनँ, गर्नु पनि हुन्न आलोचना। र काम गर्नमा र देखाउनमा फरक छ, त्यो डिफेन्डिटी छ। तर उहाँले यस्तै गरी रचनात्मक नयाँ अभ्यासहरू गर्दै जाओस् र उहाँले नेपाली विद्यार्थीहरू, नेपाली जनताहरूलाई चाहिँ भिजन मिसन दियोस्। उहाँ चाहिँ बौद्धिक मान्छे भएपछि। तर मेरो आग्रह के हो भन्दाखेरि ठाउँ ठाउँमा न्यायालय म हुँ भनेर उभिनु र युट्युबमा भाइरल हुनु नपरोस्।
जनता जस्तो दर्शक, जो दर्शक हेरिरहनु भएको छ जनता नै हुनुहुन्छ होइन, उहाँहरूले त पुन्य गौतमको जुन कामलाई एकदमै तारिफ गरिरहनु भएको छ होइन, पीडितको आँसु पुसिएको भनेर जुन रूपमा साथ सपोर्ट पाइरहनु भएको छ, त्यो पनि त राम्रो काम हो नि।
ए उहाँ रगत आँसु र पसिना पुछ्ने नेपाली जनताको रुमाल भन्नुभएको छ उहाँ, नेपाली जनताको रगत आँसु र पसिना पुछ्ने रुमाल भन्नु, दुईजनाको चाहिँ बेडमा जाँदैमा चाहिँ उहाँ चाहिँ म चाहिँ उहाँले सर्वोच्च अदालतको न्यायाधीश ठान्नुहुन्छ उहाँले। त्यसो भने आफूलाई त्यसो भने ल तारिफ गर्यो होला नि, दुई चारजनाले गर्यो होला, तर उहाँले कुन कोणले गर्नु, कुन दृष्टिकोणले गर्यो भन्ने कुरा हुन्छ कि फेरि। खाना त खाइन्छ होइन, कुन किसिमको कुन प्रकारको खाना खायो भनेर बुझ्नु पऱ्यो नि त उहाँले। भनेपछि दुई चारजनाले तारिफ गर्दैमा चाहिँ आज पुन्य गौतम यो देशको डायमन्ड हिरो, तपाईँले भन्नु खोज्नु त्यही कुरा हो।
जुन रूपमा हामीले उहाँसँग गरेका कुराकानीहरूको कमेन्टहरू हेर्दाखेरि र उहाँलाई ठाउँ ठाउँमा प्रतिक्रियाहरू जुन आइरहेका छन् त्यसबाट पनि त उहाँले त राम्रै काम गर्नुभएको हो, त्यसरी पोजिटिभ लिन सकिन्छ।
उहाँ इमान र जमान भएको व्यक्ति हो भने अहिले नेपाल पूर्व एमाले र माओवादी एकीकरण भएको एउटा कम्युनिस्ट पार्टी छ। हजारौँ नारीहरूको सिन्दुर पुछिँदै गर्दा, हजारौँ टुहुरा हुँदै गर्दा आज कम्युनिस्टका नेता प्रचण्डको सेना भएर चाहिँ गुजारा चलाउने सेना भएर राज्य कब्जा गर्छौँ, सत्ता कब्जा गर्छौँ भन्ने बिचराहरूको ती लाल सेनाहरूको जिन्दगी हेर्न उहाँलाई पठाउनु न। त्यसको लागि चाहिँ ध्यान आकर्षण गर्नु, कमरेड प्रचण्ड केपी ओलीका उहाँको प्रस्ताव लिएर जाऊ भन्नु पऱ्यो नि त उहाँलाई। तपाईँ उहाँको कोही नजिकको मान्छे हुनुहुन्छ भने उहाँलाई के ध्यान आकर्षण गर्नुहोस् भने ती लाल सेनाहरू के ती चाहिँ कमरेड प्रचण्ड र केपीलाई महान नेता मान्नेहरू जो आज बिचराहरू चाहिँ बेडमा बसेर स्थलनाश भएर बसिरहेका छन्, मेरो जिन्दगी यति नै हो भनेर उनीहरूले समर्पित गरिसकेका छन्। उहाँको जिन्दगीको आशा भरोसा छैन। कतिपय चाहिँ आज बालकहरू टुरा भएका छन्, कतिपय चाहिँ उहाँ उतिखेर त बुर्जुवा शिक्षा भन्नेहरू आज उहीँ यहाँका त प्रधानमन्त्री बनेका छन्। बुर्जुवा शिक्षा उहाँ उही बुर्जुवा शिक्षा पढ्नुहुन्न भन्ने शिक्षा मन्त्री अनि यो देशको मुहार फेरिन्छ। यसको शिक्षामा चाहिँ एउटा कुरा फरक आउँछ, डिफ्रेन्टली आउँदैन हो। त्यस कारणले पुन्य गौतमका कोही नजिकका हुनुहुन्छ भने उहाँलाई के आग्रह गर्नुहोस् भन्दाखेरि कमरेड प्रचण्ड जङ्गलको बाटो हिँड्दै गर्दा र कमरेड प्रचण्डका पछाडि हजारौँ लाल सेनाहरू थिए नि त, ती लाल सेनाहरूलाई आज उनीहरूले खान घाँस, बस्न बास, लगाउन कपास पाएका छन् कि छैन ती प्रश्न गर्नुहोस्। अब भर्खरै चाहिँ प्रचण्ड घर गएर हेर्नु उहाँका सेनाहरूले, उहाँ पनि प्रचण्डकै र केपी ओलीकै आसेपासे कार्यकर्ता हो पुन्य गौतम। यदि उहाँ महान व्यक्ति, उहाँलाई हामी सम्मान गर्छौँ, त्यस कारण उहाँलाई फुलमाला ल्याएर सर्वप्रथम म आउँछु, उहाँलाई सम्मान गर्छु। युट्युबमा भन्न त सजिलो छ नि त। उहाँलाई कोही उहाँको नजिकको मान्छे हुनुहुन्छ भने उहाँलाई त्यही निर्देशन दिनु मेरो आग्रह निवेदन छ उहाँप्रति। ल
हुन्छ, अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भन्दाखेरि सर्वप्रथम यो देशको सरकार सुध्रिनुपर्छ। यो देशको दुई तिहाई सरकार चाहे तिन तिहाई होस्, यो देशको सरकारले स्वाभिमान सहितको संविधान नारा मात्रै होइन काम गरेर देखाउनुपर्छ। हामीले दिएको चाहिँ अभिमत हिराको मालालाई ढुङ्गाको मालामा परिणत गर्ने होइन, हिरै भएर जन्माउनुपर्छ। र उहाँले चाहिँ यो देशका शान्ति चाहिँ सम्झौता गर्दै गर्दा चाहिँ जुन प्रचण्डले जुन आज गिरिजाबाबुसँग शान्ति सम्झौता गर्यो, जुन केपी ओलीसँग चाहिँ पार्टी एकता गर्दै गर्दा ती चाहिँ त्यहाँका लाल सेनाहरू, त्यो प्रचण्डका सेनाहरू जुन जो पीडित छन् बिचरा, आज बस्ने बास र बस्ने बास छैन, खाने घाँस छैन, लगाउने कपडा नभएर बित्तालेका तिनलाई चाहिँ न्याय हुनु पर्यो। र अर्को कुरा जो चाहिँ विगत आन्दोलन जुन नेपालमा चाहिँ जुन युद्ध हुँदै गर्दा त्यहाँभित्र चाहिँ हजारौँ चाहिँ शहीदहरूको चाहिँ रगतमा डुबुल्की खेल्ने कमरेड प्रचण्डलाई चाहिँ चाँडोभन्दा चाँडो ती जनतालाई पुनर्विचार गर्नु पर्यो। मेरो आग्रह यो। र अनि अरू युट्युबरहरूलाई चाहिँ अघि मैले भनिसकेँ, उहाँलाई चाहिँ के सल्लाह दिनु होला भने तपाईँ यदि यो देशको सच्चा नागरिक देशभक्ति हो भने, तपाईँ देशलाई माया गर्नुहुन्छ भने, तपाईँ देशलाई चाहिँ दिलदेखि सम्मान र समर्पित गर्नुहुन्छ भने जानुहोस् उताको दार्चुलाका जनताको चाहिँ गरिब शिक्षा बेरोजगारीले बुझ्नुहोस्, यताको चाहिँ सङ्खुवासभाको चाहिँ जनताहरूको चाहिँ आन्तरिक घाँसबास कुहास र गरिब शिक्षा बेरोजगारी समस्या बुझ्नुहोस्। काठमाडौँमा चाहिँ बखमपुरा दुई चार कुरा गरेर नहल्लिनुहोस् भनेर मेरो निवेदन उहाँलाई त्यही छ।
हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।